नेपाल-भारत सिमा भयो सिल, आवत जावतमा बन्देज र अति आवश्यक अर्थात् जो एकदमै महत्त्वपूर्ण कामको लागि जो भारत गएका छन् र जो एकदमै आपतकालीन कामका लागि नेपालमा रहेका छन् र नेपालमा फसे या कोही भारतमा फसेका छन् भने उहाँहरूलाई नेपालका सुरक्षाकर्मीहरूले र साथै भारतसँग पनि सहकार्य गरेर भारतबाट नेपाल पनि फिर्ता ल्याइरहेको छ भने नेपालबाट जो भारतीय नागरिक जो नेपालमा फसेका छन्, आपतकालीन कामले आएको र 81 बोर्डर सिल भएपछि फसेका छन्, उहाँहरूलाई पनि नियम कानुनपूर्वक भारततर्फ पनि पठाइरहेको छ। किनभने यति बेला म तपाईहरुलाई ताजा अपडेट गराउन चाहन्छु, नेपाल-भारत सिमा सिल भएको छ, आवत जावतमा पूर्ण रूपले बन्देज लागेको छ, बोर्डर सुनसान रहेको छ। जुन ठाउँमा दैनिक हजारौं हजारको भिड लाग्ने गर्दथे, सयौं सिटी रिक्सा, सयौं सवारी साधनहरू रोकिरहेको थियो आवत जावतका लागि, अहिले पूर्ण रूपले सुनसान देखिन्छ। यो नेपाल-भारत सिमा हो। यति बेला म नेपालबाट तपाईहरुलाई ग्राउन्ड रिपोर्ट देखाउँदैछु, भिडियोमै बस्नुहोला। यो पवन रौनियार युट्युब च्यानलको लागि म पवन रौनियार यति बेला तपाईहरुलाई ग्राउन्ड रिपोर्ट देखाउने प्रयास गरिरहेको छु।
भारतीय सरोकारवालाहरूसँग सहकार्य पनि नेपालका सुरक्षा निकायहरू खास गरेर हेर्ने हो भने यहाँ सुरक्षाकर्मीहरूले यहाँ गरिरहेको देखिन्छ र उहाँहरूले हजारौँ नेपाली जो भीमनगर बोर्डरमा अल्पत्रमा परेका थिए, जो वास्तवमा पीडित हो, जो नेपाली हो, जो आपतमा परेका छन्, उहाँहरूलाई पनि सशस्त्र सीमा सुरक्षा बल बिओपी नेपाल र नेपालका सुरक्षा निकायहरूले नेपाल प्रहरी लगायतका संयुक्तमा हाम्रो यहाँ सशस्त्र सीमा सुरक्षा बलका डिएसपी साहेब यहाँको हरिपुरका स्वयं आफै उहाँहरूले जो नेपाली हजारौँ नेपाली यति बेला त्यहाँ चाहिँ समस्यामा परेका थिए, आपतकालीन समस्यामा उहाँहरूलाई सहकार्य गरेर नेपाल फिर्ता नेपालमा ल्याउन पनि सफल हुनुभयो। यही समय हजारौँ हजारको भिड लाग्ने यो इलाका तपाईँ हेर्न सक्नुहुनेछ। यहाँबाट म तपाईँहरूलाई देखाइदिउँ, यो भारत सिमाना हो र यो पछाडि तपाईँ हेर्दै हुनुहुन्छ यो स्कर्पियो त्यो भारतमा रहेको छ र यो ठाउँमा घुइँचो हुन्थ्यो, हजारौँ हजार मानिसको घुइँचो हुन्थ्यो। यहाँ एउटा सानो बजार पनि थियो, यहाँ सिटीहरू सयौँको सङ्ख्यामा सिटीहरू यहाँ सिटी रिक्साहरू लाग्ने गर्दथ्यो, तर अहिले सुनसान रहेको छ। र यो नेपाल-भारत सिमामा म यति बेला छु र भारतको बिहार प्रान्तमा आजको दिन यदि भन्ने हो भने आज झन् विशेष कडाइ गरिएको छ। नेपाल-भारत सिमा अहिले पूर्ण रूपले बन्द गरिएको छ र आज म यहाँबाट हजुरलाई ग्राउन्ड रिपोर्ट देखाउँदैछु। तपाईँ हेर्न सक्नुहुनेछ यो सशस्त्र सीमा सुरक्षा बल बिओपी नेपाल हरिपुर गुल्माको यो तिनकुनेमा यति बेला एकदमै भिडभाड हुने यो ठाउँमा यति बेला यहाँका हेर्ने हो भने सयौँ स्थानीयहरू जो नेपालबाट भारततर्फ जाने र भारतबाट नेपालतर्फ आउने यति बेला यहाँ ब्यारेक लागिरहेको छ। र भारतको बिहार प्रान्तमा यही कार्तिक 25 गते विधानसभा आम निर्वाचन रहेको छ र सोही आम निर्वाचनलाई मध्यनजर गर्दै बिहार सरकारले परिपत्र गरी नै चुनावको 72 घण्टा अगावै सीमामा कडाई साथै सीमालाई सिल गर्ने भनी भन्नुभएको थियो र उहाँहरूकै सो परिपत्रको आधारमा र साथै बिहारमा हुन गइरहेको विधानसभा आम निर्वाचनलाई मध्यनजर गर्दै हिजो शनिबारदेखि 25 गतेसम्मको लागि साँझसम्मको लागि यो बोर्डर सिल गरिएको बताइएको छ। र यति बेला हामी तपाईहरूलाई ठ्याक्कै यो तिनकुने बोर्डरमा छौँ। यो सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 8 मा अवस्थित रहेको छ र योभन्दा अगाडि तपाईँ हेर्न सक्नुहुनेछ यो भारतको सुपौल जिल्ला भीमनगर भन्ने ठाउँ रहेको छ र यहाँ एसएसपीहरूको पनि यहाँ पोस्ट रहेको छ। र यति बेला हामी जुन तपाईहरूलाई अगाडिको दृश्य देखाइरहेका छौँ त्यहाँ चाहिँ नेपालबाट जो विभिन्न माध्यमले जो भारतका बासिन्दा हो या कुनै काम विशेषले त्यहाँ गइरहेको छ, नेपाली पक्षले सहकार्य गरेर जसलाई वास्तवमा त्यस्तै समस्या छ, किनभने उहाँहरूले पठाएको परिपत्र अनुसार आकस्मिक काम बाहेक एकदमै त्यस्तै यदि अवस्था छ भने आकस्मिक काम बाहेक अरू कसैले जान नदिने समेत बताइएको थियो।
त्यहाँ भारतको यो ठ्याक्कै सीमामा तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ सयौँ आम नागरिक त्यहाँ यति बेला त्यहाँ उभिरहेको देखिएको छ।